हेलो नमस्ते सम्पूर्णलाई, स्वागत छ फेरि पनि समेत र युट्युब च्यानलमा। दर्शकवृन्दहरू, म चाहिँ आजको भ्लग चाहिँ के कस्तो लेख्छु भने, हाम्रो आज काठ बोक्ने खेताला आउने भन्दै हुनुहुन्थ्यो, अनि पर जानुभयो कि जानु भएन देखेन। अब एकछिनमा के अरे ल्याउनुहुन्छ होला काठ जस्तो लागिरहेछ, जानुभयो भने सानोतिमाले। अनि खाजा बनाउनु आँटेको छौँ यहाँ गएर। सानोतिमा चाहिँ माथि गोठाला गर्दै हुनुहुन्छ, म देखाउँछु ल तपाईँहरूलाई, म देखाउँछु ल। सानोतिमा गोठाला गर्दै हुनुहुन्छ मामासँग, अनि त्यही भएर हेर्दै गर्नु होला। स्याङ चाहिँ स्कुल गएको छ, नम्माहाङ चाहिँ सुतिरहेछ। त्यो चाहिँ अब म चाहिँ काकाको नम्बर माग्नु पऱ्यो, आउनुभयो कि आउनु भएन भनेर। खै ल्याउनु मामा नम्बर, कल गर्नु पऱ्यो, नयाँ खाजा बनाउनु पऱ्यो 1 बजीको। एकछिन न, यहाँनिर वस्तुहरू चाहिँ चढिरहेको छ, यहाँ गोरुहरू गाईहरू गोठाला गर्दै नि घाँस काटिरहन्छ सन्ध्यामा। मामा यस्तो दिपा चाहिँ कहाँ जानुभयो? कल नै उठाउनु भएन काकाले कल गरेको त। मामाले यहाँ गर्दै हुनुहुन्छ है, कल गर्नुहुँदैछ। सानोतिमा यहाँ छ माला। वस्तुहरू चाहिँ मजाले चढिरहन्छ।
देख्नु
ए नाम ए भन्नु त, बी बी भन्नु।
पढ्दैछ केटो डी अरे आज
तिम्रो गर्लफ्रेन्ड
मेरो रात भयो।
यसो गर्छ हेर्न तिमी, यसो गर्छ
हेलो, स्वागत छ सबैजनालाई मेरो तर्फबाट पनि। म चाहिँ सुतेको थिएँ एकछिन, निन्द्रा लागेर समेतले उठाएर यहाँ भिडियो खिच्नलाई जबरजस्ती उठेर आएको।
आइ भन्नु
आँखा रातो रातो जाँच।
छलाई के पुग्दैन नि। फाइनली दर्शकबिनहरू, मैले चाहिँ यो रेडी माथि तालामा थियो झारेर रेडी गरिसकेँ पकाउनुको लागि। यो चाहिँ 300को लगभग, यो 1000 रुपियाँको भनौँ न तिनवटा नि,
900।
3000
यो अर्कै खालको थुक्पा यो के हो? यो आलुको हो क्या?
के हो के हो है दर्शकबिनहरू।
अर्कै खालको क्या?
अनि यो चाहिँ आज नयाँ टेस्ट गरौँ न भनेर अस्ति नै ल्याएको थियो, खै पकाउनु अलिक टाइम उ भएन, अनि यो टेस्ट गरौँ न भनेर लिएको थियो, अनि त्यही भएर पकाउन आँटेको खाजा।
खोइ पोर्क निकालेनौ? पोर्क ल्याउन पोर्कमा यहाँनिर छ सबै भेजिटेबल।
उफ पर पोर्क। अनि मैले गाजरहरू धोएँ, यो प्याजहरू सबै धोइसकेँ।
चाउमिनमा त यो पनि हाल्दा हुन्छ नि, अलि मसिनो काटेर।
अब न हो मसिनो काट्ने अनि हाल्ने क्या।
ऊ खोइ त बन्दा कोपी खोइ ल्याउने
यसको केलामै बाहिर
बन्दा कोपी।
लौ यहाँ अलिक सफा गरौँ। म त मरेको छ भने सुन के अरे पछि मैले थाहा पाएँ। के जतिको कहाँ बाँकी।
ए फाटो है, फाका फाटा। ए के भन्छ छोड त लु।
मान्छेले सुन भन्दा नि
इ ए बी भन्, सी डी भन् त।
भाले भन्।
ए
थुक्पालाई पानी आयो, थुक्पालाई लाइट बाल्ने रहेछ।
कति तलेछ अरे।
कस्तो भयो? यस्तो बाल्नुपर्छ यो हातमा।
लु कता पस्यो कता
किन
कहिले डरायो होला।
मसिनो सिनो, तर औँला कालो है फेरि। उता नहुन चाहिँ कालो नहुन अप्ठ्यारो। बन्दा गोबी गाजर यस्तो खालको
केरासलमा फोन फुटाइदिएर ढ्याम लडायो।
थालले है, थाल थाल। यो त यस्तो हुँदैन क्या, यस्तो त डल्लो खानुपर्छ। यस्तो काटेर भातसँग खाँदा हुन्छ है तिमीहरूले यता।
किर किर
छर्की केस गर्नु माया सर, यति भए त हुन्छ होला है।
हुन्छ।
चाउमिनमा त हो।
अझ त बेसी थोरै छ कि थुक्पा, धेरै सब्जी खानुपर्छ।
थुप्रो थोरै छ साँच्चै आज है।
यो हो तिमीलाई गाजर, गाजर तिमीलाई पनि नाम नाङ्ला नि हो। दादा माग, दादा माग न।
नि यो काट्न अप्ठ्यारो हुन्छ के, ए खाउन पऱ्यो यो चाहिँ। तिमीले भनेको यस्तो क्या होइन,
रयामा एउटा खेत थोरै फलेको थिएन हाम्रोमा।
गाजर रोप्नु भएको थियो हुन्छ यता लुबेमा त नभएको है, मसिनो बढ्दै नबढ्ने क्या।
छि कहाँनिर त बिमला के थोक रातो रातो बुझ्नु क्या थोक हानेको दाजु गाजर रहेछ क्या।
खोइ ल कहाँ लग्यो अहिले
छ हातमा मन पर्दैन।
त्यति बेला त
फर्स्टलाई मलाई फर्स्टमा मोमै खानु मन पर्दैन थियो, अहिले चाहिँ मन पर्दैन थियो मोमो।
मामा?
गाजरहरू कुलेर खाइन्छ हौ।
अहिले चाहिँ
कहिले खानु आयो?
के ब्लर हुन्छ कि।
सक्नु हुँदैन यत्रो महँगो। ए अदुवा ल्याइदिइस्।
यहाँ राख, यहाँ खिच,
माथि दादालाई सुतिरहेन नि दिनभरि बिहानभरि।
खोइले खोइ हो सर, धन्यवाद।
छैन हो अगायो।
टुप्पो त अलिक मिठो हुँदैन रहेछ फेद हुँदा।
यस्तो गर्दा
नि लु खा।
केदार सरले चाहिँ प्याज र अदुवा काटिसक्नु भएको छ, अनि लसुन पनि परेछ फेरि।
लसुन पनि, लसुन अदुवा प्याज।
साँच्चै इङ्ग्लिसमा के भन्छ यो लसुनलाई चाहिँ?
लसुनलाई गार्लिक के के भन्छ, गार्लिक अनि यसलाई जिन्जर
कस्तो अप्ठ्यारो। जिन्जर थाहा छ, अनि ओनियन पनि थाहा छ मलाई त, अनि लसुनलाई चाहिँ थाहा छैन।
अनियन भयो, यो प्याज भइहाल्यो।
अनि यो साँच्चै यो यसलाई पनि थाहा छैन, यसलाई, यो पहेँलोलाई, यो कोपीलाई थाहा छ।
यसलाई ओ प्यारोट
प्यारोट कस्तो
के के पो, ए होइन प्यारोट अरे के भन्छ, प्यारोट त सुगा पो त
ल्यायो है काठ।
मासु।
ल्यायो। किन ढिलो गरेछ नि? ए ओ यो त नलाग्ने पो रहेछ अहिले त, अलिक उदाउँछु है।
ल केदार सरले चाहिँ लाग्दै छैन त्यो
हामी त वारी ल्यायो होला भनेको त गइनको पो।
हजुर।
ए तपाईँ चाहिँ त्यसरी पो ढिलो भयो त।
झिङ्गा आउँछ खेल्नु,
काठ त मलाई सोधेको भए हुन्थ्यो नि त यहाँ।
फेरि माथि थाटी मुनि कलेज थाटी थियो जङ्गलमा छ भन्छ, अनि ल्याउँदाखेरि त छिरेँ कहीँ भेटिनँ। फेरि माथि आएर अनि माथि चढ्दा पुग्यो, चढ्दा उँधो झर्दाखेरि बाकालो देखेर पनि यही होला भनेर बोकी ल्याएको।
ए यताबाट नगएको उताबाट पो गइयो।
हजुर।
हे तेरिका बिजोग भइगयो नि त त्यसरी त यार।
खै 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 थुप्रै
यतिखेरसम्म दुईजनाले तिनचोटि जति बोकेको भए धेरै आइसक्थ्यो यार।
अन्त कहाँ गयो त आज मुङ्गी? म एक भारी अनि त हामीले त वारी ल्याउँदै होला भने कहाँ चाहिँ गयो त आज मुङ्गी चाहिँ?
किरा आयो खेल्नु।
भोलि लानु भने न मौरी हेर्नु गएको रहेछ खै।
छ्या, यो त झिङ्गा त गर्नु भएन, त्यस्तै हुन्छ हौ।
यहाँ छ मासु दर्शकवृन्दहरू, यहाँ छ कोपी गाजर यहाँ छ यस्तो, यहाँ छ यस्तो। दर्शकबिनहरू कति साह्रो आएको मासु खानु, मासु खानु आएको छ है दर्शकबिनहरू। खानै भएन।
खै निकाल त त्यो कति ए बाँकी छ,
कहिले हिजो
हिजो कि खोइ कहिले बिहान
अस्तितिर हो।
ऊ भुटेर त खाने गरेछ।
भएर चल्छ उनीहरूलाई हात अघि नै भनेको नभएछ।
आमा पानी नै सुकिसकेछ नि,
अघि के पुगेको
पुग्दैन होला पानीले, के पुग्छ? ल
म त रुँदै पो रहेछ भन्छु त।
त्यो हाँस्छ क्या, त्यस्तो हाँस्छ रुन्छको जस्तै। हात काट्छ है, च्यात न हातले।
कहाँ छेक्नु सक्छ यत्रो बाक्कुलो 300को पो त सुस्तो पो भयो। खै त नआउन साह्रो नसाह्रो पो छ त नि। खै ल्याउनुहोस् त आयो भाना नि चासी खाजा चासी भाना नि।
खोइ उम्लेको छैन रहेछ, पानी त उम्लेको छैन, त्यतिकै हालिदियो यो मान्छेले।
लौ के भन्छ
अब
ल भाइले भने जस्तै तपाईँको भाइले। अब म छिप्पी गएको चाहिँ होइन, मनपर्छ नि सानोबाट खाएको दामी छ नि त। मलाई त मनपर्छ,
उसको कुट
मलाई त मनपर्छ,
चलाउन ऊ तालिन्छ फेरि।
मेरो पनि यसपालि आएको छ, एक घर आएको छ, त्यो भर्खर बसिरहेको काम गरिरहेको छ।
मनपर्छ। पहिला घरमा कहाँ पो काट्नु भएको रहेछ अस्ति? के त थुक्पा खाने पो भए
हामीले एकचोटि खाएको थियौँ नि कहाँको होइन, चाउमिन खाने हो, चाउमिन खाने होइन, भिजेको छैन आगा चाख्नु भनिदिन्छ।
साह्रो छ त, दाँतै भाँच्यो अघि त।
ल त फर्स्टचोटि पकाउँदै गरेको यस्तो थुक्पा कस्तो भयो खै कोनि यो फर्स्ट टाइम पकाउँदै गरेको यस्तो, यो यस्तो थुक्पा अहिलेसम्म हामीले पकाएको थिएनौँ यस्तो त।
आ गर्ने ले मान्छे आ गर्ने ले ऊ मान्छेको टाङ्गोले हा गर्ने है लु
दामी चाहिँ दामी नै हुन्छ जस्तो छ यो, सिर्लिक सिर्लिक हुँदैछ होइन।
टाङ्गोले न हा
5-10 मिनट उसिन्नुपर्छ अरेको, अझ अलिक पानीले पुगेन नि।
माथिको कहाँ हो?
यहाँनिर पानी थप्नु पऱ्यो, अब पखाल्ने बेला हुँदैछ। खोल्यो जाली, म रेडी गर्छु। ए के छ त्यहाँ?
प्याज, टमाटर
ए खोल्यो पखाल्नुपर्छ यो।
माथि राख्नु पऱ्यो भन्छ।
ला आयो आयो चाउमिन पाक्यो होला जस्तो लाग्छ हामीलाई चाहिँ। 9-10 मिनट त भयो है। अर्को कस्तो लत त नआउने है, सर्लाको झोल मात्रै साङ्लो। दामी चाहिँ दामी हुँदो रहेछ यो चाउमिन है।
तर धेरै नहुने रहेछ त, हेर्दा मात्रै चाहिँ थोरै नि पाकेपछि धेरै पो भयो त भाइ।
फुल्लिँदो रहेछ नि। ए उचाल न,
यो पनि ल्याउनु पर्ने रहेछ यस खालको। अब एक कार्टुन लिएर लगाउँ है ल,
हालिदेऊ ल सम्म पानी। दामी हुँदो रहेछ यो पो, दामी यार चाउमिन त,
यस खालको ल्याउँछौँ अब हामी दसैँको लागि।
डरेन पनि, दामी भयो त नि। त्यही भएर महँगो भएको रहेछ नि, 300 रुपियाँ। अर्को कति यति 120मा झन्डै आउँछ अरे।
मलाई त यस्तै खानु मन पऱ्यो।
त्यो भाँडावाले पानी थाप न, यहाँ थाप न, अनि खनाउ न हो त्यसरी
ठुलो कराई नै चाहिन्छ कि क्या हो थोरै गर्नु त।
आफ्नै तरिकाले।
म लास्टमा खान्छु त।
अनि के त अनि फेरि लास्ट ऊ लास्ट भन्दैछ मैले। अच्छा
तपाईँ पकाउनु
हाल न पहिला
गरौँ भयो। कस्तो छ उचाल्नु न थेचार्नु गली छ
खनाउने होइन त्यो। म त चाउमिन पो निकाल भनेको त, भाँडा उचाल भने हो त मैले।
उचाल उचाल भन्छ अनि।
एमामा खतरा भयो यार। ल यो पो रहेछ चाउमिन त खतरा। एकचोटि पानीमा फेरि उसले पनि आमामा भन्दैछ।
सक्नुभयो
ए टन्नै हुँदो रहेछ त नि,
ल
दुईवटा मात्रै पकाउँदा नि हुँदैछ नि। चाखेको 10 मिनट दामी हुँदो रहेछ हौ।
सकाइहाल्छु अनि अब त यता न इस थुक्पा दर्शक थुक्पा खान आउनु होला।
मिठो भयो। ए गर्छ
एकखेप ल्यायो होला मैले होइन?
अहिलेसम्म
अहिले नै
अहिले
एक खेप बल्ल बल्ल।
अनि दाउरा त छ नि होइन?
हजुर
काठ त छ नि।
छ काठ त।
ल तपाईँ चाहिँ नि हामी ठुलो कराई बसिरहेका छौँ।
चाउमिन फ्राई गर्नको लागि
आज त लास्टै गतिलो गतिलो भाँडा
त्यो फुकाउनु पर्थ्यो।
लुगा धोयो उसको।
चिया पनि कुनै ठाउँ चाहिँ राम्रो घर्किएन रहेछ, कुनै ठाउँ।
अरे छोरी बिमा भएर
चाहिँ नै भएन।
त्यहीमा भात खाएर त्यही लुगा छ धोयो।
पानी छैन नि त, पानी नभए चाहिँ चिया नै भन्दैन।
अनि सुतेर लम्झ्याङ लम्झ्याङ आमाले लग्यो कता गयो त्यहाँ हुन्छ जाँदैछ।
दिमा चाहिँ 2 बजी नै बस्नु पार्नु आएछ।
त्यो प्याज र ऊ हाल त, अदुवा लसुन।
कालो न भएन।
दुइटा हाल्नु।
अँ अदुवा लसुन प्याज टमाटर के अरे
यहाँ नातिमा खान।
के पछि आएको दिमा नि भन्नु पनि हुँदैन त आएको भने त।
के भयो त नि?
ए
पर थियो टोइलेटमा, यतै आइसक्यो यार हात धुनु, म त उतै गयो होला भन्ने।
अनि
केले पेट दुख्यो त आज?
के र
त्यस्तो के पनि खाइएन त।
आज त सब्जी नै खाएको त नि।
पेट दुख्ने खालको खाँदा चाहिँ दुख्दैन फेरि। मजाले फ्राई गर्नलाई हामी चाहिँ यहाँ उ गर्दैछौँ दर्शकबिनहरू।
बेसी
थोरै मात्रै हाल, एकछिन ससमा पो हाल्नुपर्छ त चाउमिनमा।
ससमा चाउमिन हाल्छ के हाल्छ
चाउमिनमा अजिनाहरू चाहिँ हाल्दै गर्दा हुन्छ अहिले।
न पर्दैन, धुनु मात्रै पर्छ त्यो त।
केलाउनु पर्ने छ, केलाउनु न, केलाउनु।
कति हाल्नु?
हाल हाल अजिना हाल, अलिक धेरै छ।
नुन पनि
नुन त एकछिनपछि हाल्दा हुन्छ अर्कल गरेर, चाउमिनमा थाहा हुँदैन क्या।
गएको
को हो?
ल हालिदियो।
लाउँदैछ भने
कसले गर्नु भएन? फेरि थालमा राखेर आउनु होइन।
होइन एकछिन फेरि दुईचोटि पकाउने के। आम्मामा हेर त यो पनि धेरै भयो।
आम्मामा, यता नि कस्तो थपेको त यहाँ नि
पक्रेर फर्लाक फर्लाक पल्ट होला हौ कि सक्दैनौ? न म गर्छु
सक्दैन त। त्यत्रो खरे त पकाउनु पर्दैन नि।
नभए म गर्छु। ल सस हालिदियो अब चाहिँ।
सस हाल्नु
अलिक हाल्नु थोरै। हो ल भयो।
अर्कोपट्टि पनि पकाइदिन्छु कि फेरि।
आज चाहिँ चाउमिन दामी हुने भयो है।
टाउकोमा उपिया परेको
ओह के अफ गर्दैछ?
के हुँदैछ
के जग्गा थियो त मैले भाइ होइन त।
अह यो खालको चाहिँ थुक्पा बेच्नुपर्ने रहेछ हौ, तर किन्दैन होला यहाँ त है।
भङ्गो भन्छ नि 20 रुपियाँ हुन्छ।
यहाँ त 500 नै भन्छ होला।
500 होइन, 350सम्म बेच्नुपर्छ एउटाको यता।
400 ल्याउनु
तर राम्रो रहेछ नि त
हजुर
20 तेल र 30 तेलले लिएको भन्दैछ।
यहाँको त कस्तो कताक कताक भइहाल्ने।
एउटा चौकीलाई 20 तेलमा 50 रुपियाँ पर्छ, कसलाई 55 रुपियाँ।
हजुर
55 गएर आउनु थाल्यो, साह्रो महँगो महँगो।
हजुर।
के हो?
30 रुपियाँ झरेको।
ए
बालन कि बालाना कि केटी मान्छेले बेच्छ, बालन बेच्छ। त्यो सानो घर दिनु नै 50 रुपियाँ भयो त्यत्रो पाएको किनभने उनीहरूको खालि अनि त्यहाँ बाँकी त।
दर्शकबिनहरू केरासलजी यो कागती काटिसक्नु भएको छ है, धेरै छैन क्यारे, यति मात्रै हो।
पसिनै पसिना हुने गरी पकाएको भन।
तर मलाई पसिनै आउँदैन हौ, जति गर्मीमा बस्दा नि।
मलाई चाहिँ आउँछ पसिना।
बेसी मेरो हप हप्ती चाहिँ हुन्छ कि यस्तो तुर्र चाहिँ झरेको छैन अहिलेसम्म मेरो पसिना। राति चाहिँ हुन्छ गाला कहीँ नभएको।
ल अभागीको लौ पुरै नपरौँ।
अब केरासलले पस्किनु हुँदैछ, मिलाएर हाल्नु।
अलिकति मासु हालौँ, 2-3 पिस मासु पहिला हालौँ न भनेर।
भरे पुग्दैन नि, कहाँ पुग्छ पुग्छ मासु अनि।
त्यहाँ त लु
आमामा खतरा छ त्यो त।
गरौँ है,
होइन, म कालो ठुलो डराउनु म अन्तिमको
पस्काउनु पनि सजिलो क्या। दिमाले चाहिँ कति थोरै खान्छ होला,
म त थोरै डरिलीको मार्छ।
Half plate.
मलाई झुक्कै हालेछ नि।
ए ल एक पातो साँच्ची छिटोमा दिमालाई।
पैसा दिइरहेको गरेको चाहिन्छ र मरिमरि ल्याउनु बोक्नु गाह्रो गर्छ र मार्छ पनि।
पैसा चाहिँ दियो,
अस्ति नै मार्छ न।
यसले नै पुग्छ जस्तो हामीलाई सबैलाई नि।
आमामामा थुक्पा होइन यो। ए कता घुम्छ
धनियाँ गरौँ है, sir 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 धनियाँ।
उहाँ आइछ
ए आइपुगेछ कपा पनि।
कपा।
कपा मलथौपा
यो कागती है, एउटा एउटा सबैलाई कागती एउटा एउटा
ल
त्यो
एउटा एउटा। अरू पनि पस्काइहाल्छु है त म कपालाई पनि।
ल थुक्पा ए चाउमिन।
अनि फेरि कपा गएर फेरि उसलाई पठाइल्याउनु।
मामालाई पस्किनु हुँदैछ कि रसले चाहिँ।
यसमा चाहिँ पो दिमालाई दिनुपर्ने थिएछ।
मामा दिपा सबैजना यहाँ खानुको लागि रेडी।
रेडी रेडी के बेला दिन्छ भनेर
यो उलो आएको कस्तो राम्रै सरर दामी छ दसैँ पनि।
फोटो खिच, फोटो खिच है। दिपा धेरै खाँदैन नि त, अनि थोरै थोरै हालिदिएको छु। खानु त भए मिठो छ यो।
300 रुपियाँ नि 300 रुपियाँ नगर्छ थुक्पा
थुक्पा यता त 450ले भेट्नुपर्छ, ए 350ले।
खाइहालौँ न।
तिमीले सिद्धाउन आँटिसक्यो। चानी रहेछ यहाँ तलो नुन लाग्यो।
सानो कहाँ हो
ठिकै छ।
उसिन्दा त्यो मसिनो थियो कि क्या कि काँचोमा
छैन
बढी निक्लिँदो रहेछ क्या।
मेरो दाँत झन् भाँच्यो टोकेको त।
कुरुङ कुरुङ बजाउँ बजाउँ। ए दिपाले बजाइसक्नु बजाएँ।
जिउ पनि छैन यति बेला।
यहाँ तलो कपा
रेड बुल एउटा खानुपर्छ कि क्या म त गरम भएर
अरू बेलाभन्दा फरक छ नि है,
के खाउँ के खाउँ।
हजुर।
अलि अर्कै हो नि त यो। यो कस्तो कस्तो थियो हौ, कलरै अर्को पानी पानी कलर जस्तो कि चिसो चिसो जस्तो, पास्ता पास्ता टाइपको थियो नि कलर।
माटो
को हो?
कुखुरा
नाम नाम पो आएछ।
मासु चाहिँ खोजेर खाउँ है, भित्रभित्र छ।
दिपा खोज्नु
कपाको चाहिँ बाहिरै छ मासु बरु।
नाम नभए मैले ल्याउनु खोजेको दिमा नमानेर।
किन
एकछिन आफै खान्छ नि त आमा छोराले आएर।
खै आमा छोरा आएर हामी दुईजना जान्छ भन्दै।
आनानी खाता नि खाउने पठाइदिनु नि। यसले नै पुग्छ सबैलाई।
अन्त चाहिँ
भरे बेलुका खानुपर्छ होला। तिमीले बचाउनु भयो। यो पानी मैले खाएको हो क्या अघि, धुलो पछि गएछ, फेरि खानु भनेको त। अर्को सार्दै सार्दै भयो
सिस्नुको टिप त भाइ भएर आउँदैन अरे नि।
आउँछ होला, आउनु त आयो भने त्यो चाउमिन पनि फ्राई गर्ने, सिस्नु पनि पकाउनु गरौँ न त्यो जे जे छ त्यही त्यही।
ठुल्दिमाले सिस्नु खोजेर पकाउनुहुन्छ नभए चाउमिन। कसलाई पानी
मलाई
इन्द्रलाची कमा रङकुमारी कमा अनि सप्तकिम पागमा
कत्रो भुँडी हौ।
हजुर।
अनि पल्लग नि रन्देकमा मनकालातिर खोज्दा खोज्दा
अनि मनकलाकोमा
धनियाँले बल्ल काम पाउँदैछ के रहेछ।
कता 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 पुग्यो।
खै यहाँको झेस उसले हाल्दैन कि त्यो।
यहाँ
कस्तो छ मामा?
मिठै छ।
मिठै पो छ पो।
ए अलिक फ्राई भएन, अप्ठ्यारो ठुलो भयो। धेरै एकैचोटि पकाउँदा फ्राई हुँदैन क्या। त्यो त यस्तो फ्राई पिनमा दुईजनालाई जतिले मात्रै एकचोटि फ्राई गर्नुपर्छ, अनि मात्रै मिठो हुन्छ।
हजुर।
अब भोक लाग्दै आउँछ, अघि भात खाएन, भात भात भन्दै आउँछ। रिङ गरेर छुट्टिँदै।
भोक लाग्यो बेला काँच चिसै पोप्रो भन्छ।
अस्ति
नतताउने भन्छ, अस्ति तताउनु खोजेको नै त्यतिकै खाने भन्छ।
मैले आत्ता अनि त्यत्तिकै खाएको।
दाल बेगर त हुँदैन त्यसलाई त।
गम कि गम पुरा खान्छ अनि त्यसपछि खेल्नु जान्छ।
घाम लाग्दा त सुँगुर पनि मस्त सुतिरहेछ।
सोथार सोथार आनन्द भइरहेछ नि तिनीहरूलाई।
फेरि खतरा छ अघि चाचामा तिमीले घाँस दिलुमा हेउख लुगा काँगाटो ठाउँमा हेउको कि
मस्त
मैले केराको उतापट्टि पनि काटेर उतापट्टि दिएँ, अनि यतापट्टि पनि दिएँ, चारो खोजिदिएँ, अनि ठिक्क त्यहाँ थिएछ सुई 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 काटेँ नि दिएँ। गरम
भोकैले न कराउँछ र हिलोमा कराउँदो रहेछ।
हजुर,
हिलोमा कराउँछ नि बेसी कि चिच्चा तिनीहरूलाई पनि घिन लाग्छ रहेछ कि क्या।
सुत्न पाउँदैन नि त, सुत्न पाएपछि अनि
आनन्द पुरा पल्टी पल्टी मजाले सुत्छ तिनीहरू त रमाउँदै।
खाने नि
अब एकछिन खाने। के रन्की होला है, पुग्दैन होला है केरा लु।
पुग्दैन र
स्यान्डीमा खाएर रहेछ।
खाँदैन यत्रो त कहाँ खान्छु, तिमीहरू दुईजनालाई पुग्छ।
तपाईँ चाहिँ फ्राई गर्ने
पुगेन भने
लु, त्यसो भए मलाई पस्किदिनु, मामा सक्नु आँट्यो।
दुईजना खाउँ न सँगै।
र त म र दिमा खान्छु।
हँ?
लसुन बहिनी कि कसलाई पो
के
लक्ष्मी
लसुन।
रश्मि जार मात्रै मनपर्ने।
थुक्पा पनि नखाने गरे चाउमिन के जरो लक्ष्मी माथिको चारम्पाको घरहरू चाम्रे फुलखाजा पनि नखाने, चिउरा पनि नखाने, अनि भात चाहिँ किन घिच्छको त यी त बर्को मपाची।
त्यहीँ खाओस् न। नुन कस्तो भएछ?
ठिकै।
नुन ठिक छ?
एकैछिनमै खाइहालेँ कागती त, कागती एकैछिनमै खाइहालेँ।
होला
त्यो दुइटा हालिदिएको त्यही भएर मैले
छैन एउटा मात्रै मैले त।
ल।
अहिले दुइटा हालेको छैन।
मैले एउटा मेरो पनि भागमा थियो, एउटा पनि खाएँ। ल अब जुवाइँ जानुहुन्छ
ए चिप्ची
हुन्छ।
कति खेप ल्याउनुहुन्छ?
लु छिटो छिटो लिएर आउनु।
एक भारी वारी तारेर अर्को भारी ल्याउनुहुन्छ कि त्यसै गरेर खेप ल्याउनु।
नुन लाउनु छ। नुन लाउनु पर्यो।
उँधो ढुल्लै ल्याउनु।
त्यो मुङ्गे भरे आएर बुढी पुग्छ कि।
नुन लागेन क्या।
खालि खरो खाने बानी भयो सबैजना।
है के गर्नु
दिमा नुन रुम लोक दुई
लो थोरै हाल्नु अनि
ल, अब खाना खाँदै पनि हिँड्नु पऱ्यो,
भयो।
पिरो दिनु मलाई।
जानु पऱ्यो।
हाम्रो चिनामा चिचिन। ए हो ल। ल खाऊ। मम्मीले खाँदैन भने।
मलाई पिठे भात पो खानु कि सिस्नो पो खानु कि चाउमिनको खानु कि कुखुराको खुट्टा पो खानु? के छ के खाने?
सिस्नुको खुट्टा।
ले पैसाले ले न को पैसाले लामुङको तुइले फाकामा तुरुन्तै पर्छ फाकामा मुतु।
ल यसरी राखेर हो ल ल ल हो।
आम्मामामामामा
ए मासु त्यता पसेछ।
म कपाल बाँडिदिएर केटी बनाइदिएर आमाले।
त्यो बुट्टा त झरेछ।
उसको बुट्टा
यता हेर ओइ, तेरो खै सुन, तेरो सुन देखा।
एउटा माथि केरा।
नखाने भरातिर चाहिँ तितो भइहाल्छ। अनि काटेपछि दुध दिएर नि तिमीलाई पुगेन।
थेपा 11,000 माङपी 11,000 माङको थेपा थेपा।
अनि एउटा खाएँ मैले सबैले।
ता छेटगुरी त्यो वाचारो यसो अनबस दिदी बहिनीमा
यति नै अब काटिदिने छैन अब।
यहाँ चामको नि थो बस्यो भरे ए फलानी दुधी त कमी कैसिन पानीपुरी म कान्छी घाँस कि बनायो नानी क्या हम सुमे खदा क्या गरौँ बन।
ठिक्क भयो खाएको तर पनि। अब चिल्लो आएछ मेरोमा।
बसमा त्यस्तो सबै
घाँस तातो मासा।
म त झन् यति खान्थेँ अहिले त।
फेरि पानीपुरी खिस मोटो छुची।
फेरि अलिक मोटाउनु थालेपछि नि रुच्छ क्या।
दर्शकबिन हामी चाहिँ खाइसक्यौँ, केलासाले खाइसक्नु भयो, सबैजनाले खाइसक्नु। मलाई सेन्तीमा लास्टमा पेटै यति तन्की गयो अहिले।
चाउमिन पनि सकियो, भुटेको जति चाहिँ सबै।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है हाम्रो चाहिँ
यो चाहिँ टोइलेट पनि जाँदैन, के भयो?
नयाँ नयाँ थुक्पा?
एक्सट्रिम ल्याउँछु, एक्सट्रिम।
अँ, आइसक्रिम त मन परेन।
एक्सट्रिम धेरै हुन्छ र नि।
यहाँ ल्याउन न नाम हाङ पनि यहाँनिर उसलाई पनि देखाउनु पर्छ।
बिदामा आएको छिटो।
अनि दर्शकबिन आजको भ्लग चाहिँ यति नै भन्दै फेरि पनि नयाँ भिडियो ल्याउनु नै छु। अहिलेलाई चाहिँ हेलो भन्नु न भन्दै बाई
हेलो भन्न न।
ला मिठो भएन
बाई दर्शकबिनहरू, बाई बाई है।
यो त पिछे
नाम नाङ बाई बाई भन्नु न
यो।
कालो ठुलो ढाडमा पनि त।
बाई। कस्तो राम्रो क्युट यतिमा।
नरिवलमा यस्तो त्यो कार्टुनबाट ननिकाल्ने, यस्तो फोहोर हुँदा चाहिँ।